ॐ नमो नारायणाय। ॐ नमो।
ए चुप! म हुँदा हुँदै नारायणको पूजा गर्छस्?
भगवान नारायणको निन्दा गर्छस्?
सुन!
हजुर सरकार। हजुर सरकार।
बन्द गर यिनीहरूलाई।
हुन्छ सरकार। अब हामी खाने छैन।
म हुँदा हुँदै नारायणको पूजा गर्छस्?
महिषासुरले सबै मानिस र देवताहरूलाई दुःख दिन थाल्यो। उसलाई अब युद्धमा कसैले जित्न सक्दैन।
अनि के हुन्छ हजुरआमा?
अनि त सबै देवताहरू भगवान शिवसँग गुहार माग्न जान्छन्।
शिव भनेको हजुरआमा?
देवाधिदेव महादेव हुन् शिव। सबै देवी देवता, सबै देवताहरू युनाइट भयो भने मात्र महिषासुरलाई मार्न सकिन्छ भन्ने सल्लाह भयो। अनि सबै देवी देवताहरूले आफ्नो बल र हतियार पार्वती मातालाई दिए।
पार्वतीले मार्छिन् र हजुरआमा?
यसरी सबै देवी देवताहरूको बल हतियार पाएकी पार्वतीलाई दुर्गा माता भनिन्छ, चामुण्डेश्वरी पनि भनिन्छ।
के थियो रे नाम?
चामुण्डेश्वरी।
यो पनि कस्तो डिफिकल्ट नाम छ।
दुर्गा माता महिषासुरभन्दा बली हुन्छन्। अनि दुर्गा र महिषासुरको बिचमा 9 दिनसम्म घमासान युद्ध हुन्छ।
हे महिषासुर, हे पापिष्ट,
पिष्ट पापिष्ट,
हे दैत्य, अब तेरो कुकर्मको अति भयो, म तेरो संहार गर्नेछु। आइज महिषासुर, त कहाँ छस्?
मसँग युद्ध गर्ने असम्भव सुन्दरी। हे सुन, सुन, कति सुन्दरी। मसँग कसरी युद्ध गर्ने? म सर्वशक्तिमान महिषासुर। असम्भव।
हे पापिष्ट, म यहाँ, तैँले मलाई देख्न सक्छस्? म यहाँ छु। पापिष्ट महिषासुर, मार म